गुड मर्निङ पोखरा। आज असार 22 गते आइतबार र हामी पोखरा आएको दोस्रो दिन रहेको छ र हामी बिहानै रेडी भएर जाँदैछौँ मन्दिर दर्शन गर्नलाई। र काम चाहिँ हाम्रो 10 बजे पछाडि हुन्छ होइन, त्यसैले हामी अब मर्निङको टाइमलाई चाहिँ सदुपयोग गर्दैछौँ र हामी पोखरा बिन्दबासिनी मन्दिर दर्शन गर्नलाई आएका छौँ। र योसँग चाहिँ मेरो धेरै मेमोरीहरू जोडिएको छ। हाम्रो चाहिँ फर्स्ट होइन, बुढोको र मेरो बिहे नहुँदै पनि हामी पहिलोपटक मन्दिर दर्शन गर्न आएको पनि यही हो होइन। त्यस पछाडि चाहिँ विवाह भएको हाम्रो पनि यही बिन्दबासिनी मन्दिरमा हो। त्यसपछि बिचमा पनि हामी आयौँ र अहिले फेरि चौथो पटक होइन, 1.5 वर्षमा 4 पटक हामी आइसकेका छौँ यहाँ दर्शन गर्नलाई। र दर्शन गऱ्यौँ सबै ठाउँमा होइन, मजाले घुमी घुमी दर्शन गऱ्यौँ, पूजाआजा गरी भ्याएर टिका ग्रहण गऱ्यौँ। अनि त्यस पछाडि चाहिँ फुल प्रसाद लिएर एकछिन फोटो खिच्ने, भिडियो खिच्ने सबै भयो। अनि त्यस पछाडि हामी चाहिँ अहिले फर्किँदैछौँ होइन। र त्यस पछाडि अहिले हामी जाँदैछौँ केही खानालाई, भोक लागेको छ, बिहानदेखि केही पनि खाएका थिएनौँ है। र त्यस पछाडि फाइनल्ली हाम्रो खाना होइन, खाजा खाने अड्डामा हामी आइसक्यौँ। मारवाडी देख्न सक्नुहुन्छ, चिप्लेढुङ्गामा रहेको फेभरेट हो। र त्यस पछाडि हामीले खानेकुरा अर्डर गऱ्यौँ र आज चाहिँ हामी यहाँको स्पेसल चाट खाने प्लानमा छौँ। यो चाहिँ बुढोको लागि हो, म थोरै खान्छु र मेरो लागि चाहिँ नान रोटी र यो तरकारी हो है। र खाजा पनि यही, खाना पनि यही हुन्छ। हाम्रो कामको लागि हामी जाँदैछौँ र काम पनि सकियो र फाइनल्ली काम पनि एकदमै राम्रो भयो। र बिहान बिहान दर्शन जो गरेको थियो होइन, नराम्रो त हुने कुरै भएन। त्यसपछि हामी आएका छौँ हाट बजार यो पोखराको हल्का सब्जी अनि फलफुलहरू लिनलाई। त्यसपछि हामी रुममा यहाँ चाहिँ रोकेको थियौँ अनि सामान लिएर हामी फर्क्यौँ। अहिले चाहिँ हेम्जा कटिसकेका छौँ र हल्का हल्का पानी परेको थियो र यहाँ आएर हामीले रेनकोट लगाएर अनि घर आइसक्यौँ। र पोखरादेखि नै लिएर आएको टुसा थियो, त्यसैको तरकारी बनाएर खाना खाएर हामी जाँदैछौँ अहिले घर।